हेलो स्टुडेन्ट्स, आज हामी हेर्छौँ types of filing or methods of filing. Methods of filing चारवटा छन्, जसबाट अल्फाबेटिकल फाइलिङ फर्स्ट हो। के अल्फाबेटिकल फाइलिङ के हो त? यदि हामी हाम्रो अफिसको यो धेरै यति धेरै डकुमेन्ट्सहरूलाई ABCDE को आधारमा यसरी एरेन्ज गरेर राख्छौँ भने, ए वाला फर्स्ट, बी वाला सेकेन्ड, सी वाला थर्ड, यसरी एरेन्ज गरेर राख्छौँ भने त्यसलाई भनिन्छ अल्फाबेटिकल फाइलिङ। अब हाम्रो इम्प्लोइजहरू छ अरे, ए छ, बी छ, डी छ, आर छ, डी छ। इम्प्लोइजको नेमहरू योबाट स्टार्ट छ भने इम्प्लोइजको फाइल बनाउँदाखेरि ए नाम भएकोलाई फर्स्ट, बी भएको सेकेन्ड, डी भएकोलाई थर्ड, सी त छैन, अब नेक्स्ट छ डी, डी। अब दुईवटा डी छ भने दुइटै सँगसँगै राख्ने, त्यसपछि आर हो। यसरी अल्फाबेटको आधारमा एरेन्ज गरिएको छ। Alphabetical filing is the way of arranging the files and folders in the drawer or cabinet according to the alphabetical rule of classification. Alphabetical rule of classification भनेको के हो? एबाट फर्स्ट, बीबाट सेकेन्ड, यही एबिसिडी को आधारमा, ए टु जेड को आधारमा जुन फर्स्टमा आउँछ त्यसलाई फर्स्टमा, जुन पछितिर आउँछ त्यसलाई पछि या लास्टमा। For the name of correspondence. अब हाम्रो यो इक्जाम्पलमा नेम अफ करस्पोन्डेन्स के भयो त? Name of employees. Under this method each folder or file is given a name. अब यहाँ त हाम्रो फोल्डर र फाइलहरूको नेम छँदैछ, डकुमेन्टहरूको नेम छँदैछ, ए बी छ नाम, सी छ, डी छ, आर छ, होइन? Each file or folder is given a name and all the files and folders starting from the letter are arranged in place according to their alphabetical order. Alphabetical अर्डरको आधारमा एरेन्ज गरिन्छ। अब हेरौँ rules for making order of name in the folder. For individual's name, कुनै इन्डिभिजुअलको नाम छ भने सपोज नेम छ रिता कार्की, यस्तो छ भने पहिला सरनेम लेख्छौँ कार्की र कमा दिएर Rita. Individual name with title छ भने for individual name with title doctor Rita Karki छ भने नेमको as it is Karki comma Rita ब्राकेटमा doctor. अब अर्गनाइजेसनको नेम पनि छ भने for individuals name with title and organization doctor Rita Karki civil service hospital. यस्तो छ भने के गर्ने? नेमको as it is Karki comma Rita, त्यसपछि अर्गनाइजेसनको नाम सिभिल सर्भिस हस्पिटल ब्राकेटमा टाइटल डक्टर। यदि अब इन्डिभिजुअलको नाममा अब फर्स्ट नेम, सेकेन्ड नेम र थर्ड नेम दुवै छ भने के गर्ने? डाक्टर श्याम प्रसाद कार्की छ भने के गर्ने? सेम त्यस्तै कार्की सरनेम फर्स्टमा, फर्स्ट नेम र सेकेन्ड नेम सँगै लेख्ने, सरनेम पछि श्याम प्रसाद र ब्राकेटमा डक्टर। ओके, अर्गनाइजेसनको नेम हामी जस्ताको त्यस्तै लेख्छौँ, फर अर्गनाइजेसन्स नेम। अब एबिसी कम्पनी लिमिटेड छ भने त्यसलाई हामी एबिसी कम्पनी लिमिटेड नै लेख्छौँ। यदि अब सिभिल सर्भिस हस्पिटल छ भने त्यसलाई हामी सिभिल सर्भिस हस्पिटल नै लेख्छौँ।
Okay, now let's go to advantages of alphabetical filing. के हो त यसको एडभान्टेज? अल्फाबेटिकल फाइलिङ गर्दा राम्रो चाहिँ के हुन्छ त? यो easy to understand and simple to use. अब एबिसिडी को आधारमा गरेको छ भने, अ आ इ ई को आधारमा गरेको छ भने, क ख ग घ को आधारमा यदि गरेको छ भने फाइलिङ सबले बुझ्न सक्छ, कसले चाहिँ त्यति बुझ्दैन र हैन? र सिम्पल टु युज, युज गर्नमा पनि सिम्पल। अब कसैलाई फाइलिङ गर्नु पनि पर्यो भने एबाट नाम भएको फर्स्टमा राखिदिन्छ, बीबाट नाम भएको सेकेन्डमा राखिदिन्छ, हो त्यसरी इजिली गरिहाल्छ filing. It is self indexed. यसलाई सेपरेट कोडिङ चाहिन्छ त? चाहिँदैन। एबाट नाम भएको त्यो कोडिङ नै अल्फाबेट भइहाल्यो, ए नै एबिसिडी नै कोडिङ भयो। Self indexed, so does not require separate index. Separate index चाहिएन, इन्डेक्स बनाउनु नपरेकोले सस्तो पनि पर्यो, अलिक कम्प्लिकेटेड पनि भएन हैन। It is one of the cheapest method of filing and does not require trained personnel. अब अल्फाबेटिकल फाइलिङ गर्नलाई पनि एबिसिडी को आधारमा एरेन्ज गर्नलाई पनि कुनै ट्रेनिङ, एक्सपेरियन्स, क्वालिफिकेसन चाहिन्छ त? चाहिँदैन र सस्तो पनि भयो। एक्चुअली यसमा चाहिन्छ नै के र? कुनै इक्विपमेन्ट चाहिँदैन, कुनै अब ट्रेन्ड स्टाफ पनि चाहिएन। It is flexible method because increasing or decreasing the number of files can be done easily. Flexible भयो। अब यदि हामीले एबिसिडी को आधारमा एरेन्ज त गरेको छौँ, तर अब बीबाट नाम भएको अझै 10वटा डकुमेन्ट भयो भने हामी त्यो बीवाला फोल्डरमा अझै त्यो 10वटा डकुमेन्ट एड गरिदिन सक्छौँ। अब नम्बर घटाउनु पर्यो भने पनि कुनैबाट नम्बर हामी इजिली घटाइदिन्छौँ। यो त टोटल्ली फ्लेक्सिबल छ। It is suitable for any type of organization. कुनै पनि अर्गनाइजेसनले अल्फाबेटिकल फाइलिङ गर्न सक्छ। अब हेरौँ disadvantages of alphabetical filing. Alphabetical filing गर्दाखेरि नराम्रो चाहिँ के हुन्छ त? के खराबी हुन्छ, के नराम्रो हो त यसको, हैन? ल्याक अफ सिक्रेसी। त्यहाँ केही सिक्रेसी भयो त? भएन। अब कसैलाई पनि अब एबिसिडी को आधारमा एरेन्ज गरिएको छ, कसैलाई ए नामको कुनै फोल्डर फाइल चाहियो भने सिधै गएर निकालिदिन्छ, कुनै सिक्रेसी नै मेन्टेन भएन। Not suitable for those offices which have large number of files or folders. अब एउटा ठुलो अर्गनाइजेसन छ अरे, त्यसमा चाहिँ 100जना इम्प्लोइ छ जसको नाम एबाट स्टार्ट हुन्छ अरे। हो, त्यतिखेर अब हामीले एबाट नाम भएको इम्प्लोइको कुनै डकुमेन्ट निकाल्न गयो भने, डकुमेन्ट खोज्न गयौँ भने त्यही फोल्डर पल्टाएको पल्टाएकै हुन्छ, एवाला फोल्डर नै पल्टाएको पल्टाएकै हुन्छ। त्यो कन्डिसनमा फाइलिङ गरेको कुनै फाइदा भयो त? जब हामीले टाइममा पाउन सकेनौँ, हामीलाई एकदम डिले भयो, टाइम कन्ज्युमिङ भयो, त्यो टाइममा सुइटेबल भयो त? भएन। Creates confusion in arranging or searching the files of individuals and organization having similar name. अब एउटा इम्प्लोइको नाम ए छ अरे, अर्को पनि इम्प्लोइको नाम ए छ अरे, हैन? अब हामीले ए को फाइल निकाल्न जाँदाखेरि कुन फाइल निकालेर ल्याउने त? कन्फ्युजन भयो। अब कन्फ्युजन भयो सुरु। अब किनकि एबाट त धेरै नामहरू हुन्छन्, हैन, बीबाट पनि धेरै नामहरू हुन्छन्, धेरै मान्छेहरूको नाम सेम पनि हुन्छन्। यो त एकदम कमन कुरा हो, हैन, सेम नाम हुनु भनेको। It is unsuitable for those offices which numbers are more important than name. अब एउटा इक्जाम्पल लिउँ नेपाल टेलिकमको अफिसमा, हैन? अब नम्बरहरू छ 980 something something something, 984 something something, 986 यस्तो यस्तो नम्बरहरू छ, हैन? त्यस्तो कन्डिसनमा मान्छेको नाम हेरी हेरी हुन्छ त? उनीहरूले त नम्बरको थ्रु जाने हो नि त। यो नम्बर भएको चाहिँ यो डिटेल्स हो, यो नम्बर भएको चाहिँ डिटेल्स यो हो। त्यतिखेर यो नामको यो नम्बर हो, यो नामको यो नम्बर हो हुन्छ त? हुँदैन। अब फर इक्जाम्पल है, एउटा ए नाम गरेको मान्छे छ, एउटा बी नाम गरेको मान्छे छ, एउटा सी नाम गरेको मान्छे छ। सिम कार्ड लियो अरे, यस्तो नम्बर यस्तो छ, नम्बर यस्तो छ, नम्बर यस्तो छ, हैन? फेरि सी नाम गरेको अर्को पनि मान्छे छ, यसको नम्बर यस्तो यस्तो छ। ए नाम गरेको अर्को पनि मान्छे छ, अर्को पनि मान्छे छ, नम्बर यस्तो यस्तो छ, हैन? हो, यस्तो कन्डिसनमा नेपाल टेलिकमले यो ए नाम गरेको नम्बर यो हो भन्छ कि यो नम्बर भएको मान्छे चाहिँ यो हो, यो नम्बर भएको मान्छे चाहिँ यो हो, यो नम्बर भएको मान्छे चाहिँ यो हो भन्छ। यो यहाँ नम्बर स्पेसली हेरिन्छ। यो अर्गनाइजेसनमा नम्बर बेसी इम्पोर्टेन्ट छ नेमभन्दा। It creates difficulty in arranging the documents due to misspelling of name. अब ए नाम भएको मान्छेको ए वाला फोल्डरमा राख्नु पर्यो, ए वाला फोल्डर छ, बी वाला फोल्डर छ, सी वाला छ, डी वाला छ। अब नेमको स्पेलिङ चाहिँ मिस्टेक भएर अब अजयको नाम विजय भएछ अरे, ए लेख्नुपर्ने बी लेखिदिएछ अरे, हैन? अब हामीले ए अजयको फोल्डर, अजयको फाइल खोज्न गयौँ भने, यो फोल्डरमा अजयको फाइल खोज्न गयौँ भने कुनै पनि हालतमा पाउँछौँ त? पाउँदैनौँ, किनकि त्यो त यहाँ छ, मिसस्पेलिङ भएर अल्फाबेटिकल फाइलिङमा बीमा गइसकेको छ। हो, यहाँ कस्तो गाह्रो भयो, भएन? भयो। अब हेरौँ हाम्रो next type of filing, numerical filing. What do you mean by numerical filing? के हो न्युमेरिकल फाइलिङ भनेको? यदि फाइल्स एन्ड फोल्डर्सहरू 1, 2, 3, 4 को आधारमा एरेन्ज गरिन्छ भने त्यसलाई न्युमेरिकल फाइलिङ भनिन्छ। सपोज यो 10वटा फाइल छ हाम्रो, यस्तो 10वटा फाइल छ, यसलाई नम्बर 1 दिने, यसलाई नम्बर 2 दिने, यसलाई नम्बर 3, नम्बर 4, नम्बर 5 गरेर दिने। That is numerical filing. या अब ऱ्याङ्क 1 हुन्छ नि हाम्रो स्कुलमा, rank 1, rank 2, rank 3, rank 4, यस्तो गरेर फाइल्स एरेन्ज गर्दा पनि त्यो न्युमेरिकल फाइलिङ नै हुन्छ। Let's go to the definition. The process of arranging the files and folders relating to individuals or organizations. यहाँ ऱ्याङ्क 1 मा कोही एउटा इन्डिभिजुअल होला, ऱ्याङ्क 2 मा कोही अर्को इन्डिभिजुअल होला, अर्को स्टुडेन्ट होला, हैन? According to number is known as numerical filing. सबै स्टुडेन्टको ऱ्याङ्क अनुसार, नम्बर अनुसार 1, 2, 3, 4 गरेर एरेन्ज गरिएको छ। Here numbers are used instead of name of individuals. Use गरिएको छ नि है, नम्बर युज गरेको छ, नेम युज गरेको छ त छैन। Under this method numbers are written on the folders and those folders are arranged in the drawer or cabinet in numerical order. Number लेखिन्छ, roll number 1, roll number 2, roll number 3 गरेर लेखियो र त्यसलाई त्यही रोल नम्बरको अनुसार 1 2 के आधारमा एरेन्ज गरेर ड्रयरमा राखियो, क्याबिनेटमा राखियो। अब यो मेथड एप्लाई गर्नको लागि केही रुल्स त फलो गर्नै पर्छ। Okay, the entry book is prepared to register the name of each person or subject or form for assigning number for filing purpose. एउटा इन्ट्री बुक बनाइन्छ। सपोज अब यो भयो इन्ट्री बुक, हैन? यहाँ नम्बर 1 मा राम, नम्बर 2 मा श्याम, नम्बर 3 मा सीता, नम्बर 4 मा गीता, यसरी छ भने यो इन्ट्री बुक भयो। अब नम्बर 1 को फाइल फर्स्टमा, नम्बर 2 को सेकेन्ड, नम्बर 3 को थर्ड, नम्बर 4 को फोर्थमा गरेर राखिन्छ र यसरी नम्बर पनि एसाइन गरेको हुन्छ इच इन्डिभिजुअललाई या इच अर्गनाइजेसनलाई। The index card, which is a separate card prepared for each correspondence for writing details. यही हो, यसैलाई इन्डेक्स कार्ड मान्दा हुन्छ। यही इन्डेक्स कार्ड हो, सेपरेट कार्ड प्रिपेयर गरेको हुन्छ। अब नम्बर 1 मा राम, पेज नम्बर 2, नम्बर 2 मा श्याम, पेज नम्बर 4 छ भने अब रामको हेर्नु छ भने सिधै पेज नम्बर 2 पल्टाउने, श्यामको हेर्नु छ भने सिधै पेज नम्बर 4 पल्टाउने। Numerical filing is adopted in the organizations having large number of files. यदि कुनै अर्गनाइजेसन छ जसमा धेरै फाइल्स छ, धेरै डकुमेन्ट्स, धेरै फोल्डरहरू छ भने त्यसले न्युमेरिकल फाइलिङ एडप्ट गर्छ। किन? किनकि नम्बर त अनलिमिटेड छ। अब 1 लाखवटा पनि फाइल भयो भने, 1 लाखवटा पनि डकुमेन्ट, 1 लाखवटा पनि फोल्डर भयो भने अब अर्को एड गर्नु पर्यो भने 1 लाख 1, अर्को एड गर्नु पर्यो भने 1 लाख 2, 1 लाख 3, नम्बर धेरै छ, धेरै होइन अनलिमिटेड छ। For example banks, insurance companies, traffic police office, transport management office हो, यस्तोहरूले चाहिँ न्युमेरिकल फाइलिङ नै एडप्ट गर्छन्। अब for example transport management office छ भने यिनीहरूले के यो मान्छेको यो गाडी, यो मान्छेको यो गाडी, यसको नाम यो, त्यसको नाम त्यो गरेर एरेन्ज गर्छ त गर्दैन। गाडी नम्बर यति डिटेल्स यो, गाडी नम्बर यति डिटेल्स यो, त्यसरी गर्छ नि हैन। न्युमेरिकल फाइलिङ भयो। अब सपोज गाडी नम्बर 1 2 3 4 छ भने, गाडी नम्बर 2 3 4 5 छ भने, गाडी नम्बर 9 8 6 7 छ भने पहिला यो फर्स्टमा भयो, यो सेकेन्डमा भयो, यो थर्डमा भयो हो। त्यसैले ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिसले युज गर्यो न्युमेरिकल फाइलिङ। यहाँ त धेरै नम्बरकै खेल छ नि त हैन। Let's go to definition of numerical filing. Numerical filing is the way of arranging and placing the files and folders in a drawer or cabinet in a numerical order as per the numerals given to the particular file or folder. अब न्युमेरिकल फाइलिङको भनेको यही हो, पहिला डकुमेन्ट्स 1 2 3 4 को आधारमा, नम्बरको आधारमा एरेन्ज गर्ने, नम्बरकै आधारमा राख्ने र त्यसलाई ड्रयर र क्याबिनेटमा त्यही न्युमेरिकल अर्डरमा सेफली राखिदिने। Okay, let's go to advantages of numerical filing. के छ त advantages of numerical filing? Numerical filing गर्दा के राम्रो हुन्छ त? पोसिबल टु मेन्टेन सेक्रेसी, सबसे मेन कुरा। सबैको नम्बर सबैलाई थाहा हुन्छ त, सबैको कोड नम्बर, सबैको गाडी नम्बर, सबैको मोबाइल नम्बर, कुनै पनि नम्बर, पेज नम्बर, केही नम्बर थाहा हुनु भनेको त गाह्रै कुरा हो नि हैन।
अब मलाई रामको डिटेल्स चाहिएको छ, तर रामको डिटेल्स कुन पेजमा छ त, पेज नम्बर कतिमा छ त? हो, त्यसैले यसमा सिक्रेसी मेन्टेन भयो। अब कसैको मान्छेको नाम थाहा हुन्छ, त्यसको अरू कुनै नम्बरिङ कुनै कोड छ भने, नम्बर कोड छ भने त्यो थाहा हुँदैन नि, त्यसैले यहाँ सिक्रेसी मेन्टेन भयो। कुन नम्बर कसको भनेर इजिली कसैलाई थाहा हुँदैन। It becomes easy to find out the file because separate index card are prepared and used. File find गर्न इजी भयो। जसरी हाम्रो बुक्समा टेबल अफ कन्टेन्ट्स हुन्छ अगाडि नै, हो त्यसलाई एज अ इन्डेक्स पनि हामी हेर्न सक्छौँ। Chapter number 1 page number 10, chapter number 2 page number 20, chapter number 3 page number 39, त्यसरी छ भने अब हामीलाई च्याप्टर 3 पल्टाउनु पऱ्यो भने सिधै हामी पेज नम्बर 39 पल्टाउँछौँ। सो इजी भयो त्यो फाइन्ड गर्न। It is more advanced and scientific method than alphabetical filing. त्यो त भन्नै पर्दैन, छँदैछ, यति कुरा मेन्टेन गरेको छ, एडभान्स छ, अल्फाबेटिकल फाइलिङभन्दा अगाडि नै छ र साइन्टिफिक मेथड पनि छ। Okay, most flexible method having unlimited scope of expansion because of unlimited number. हामीसँग जतिसुकै फाइल भए पनि, जतिसुकै फोल्डर भए पनि, जतिसुकै डकुमेन्टहरू भए पनि यसमा हामी इन्क्लुड गर्न सक्छौँ, किनकि यो त सबसे मोस्ट फ्लेक्सिबल मेथड हो। नम्बर नै अनलिमिटेड भएपछि यो मेथड अटोमेटिकली फ्लेक्सिबल भइहाल्यो। त्यसपछि it is suitable for both organizations having large number of files or folders. यदि कुनै अर्गनाइजेसनमा धेरै फाइल छ, धेरै फोल्डर छ भने त्यसले अल्फाबेटिकल गऱ्यो भने त्यहाँ जम्बल हुन्छ। त्यही ए नामबाटै कतिवटा नामहरू हुन्छ, त्यस एकै फाइलबाट कुनै निकाल्न गाह्रो हुन्छ। तर नम्बर, एक त नम्बर छुट्टै छुट्टै पनि हुन्छ, number 1, number 2, number 3, number 4 छुट्टै छुट्टै पनि हुन्छ र धेरै डकुमेन्ट्सहरू छ भने नम्बर पनि त अनलिमिटेड छ। त्यसैले organizations having large number of files or folders, ठुल्ठुलो अर्गनाइजेसनहरूको लागि एकदम सुइटेबल हुन्छ। Let's go to disadvantages. अब सबैको एडभान्टेज मात्रै त हुँदैन नि, डिसएडभान्टेज पनि त हुन्छ। हरेक कुराको डिसएडभान्टेज हुन्छ हैन। It is expensive method because it requires a separate index filing equipment and technical staff. खर्चिलो त छ, एक्सपेन्सेस त लाग्छ। अब इन्डेक्स कार्ड बनाउनु पर्यो, त्यसमा खर्च भयो, टेक्निकल स्टाफ्स ल्याउनु पर्यो। अब सबैलाई कोडिङको नलेज, नम्बरिङको नलेज राम्ररी हुँदैन नि त, कस्ट बढायो। कसरी भने अब एउटा स्टाफको कस्ट भयो प्लस इन्डेक्स कार्ड्सको कस्ट भयो, जुन अल्फाबेटिकलमा हुन्छ त हुँदैन, हो कस्टली त भयो। अब more time consuming because it requires more time to arrange, search and use the files. Time consume पनि अलि धेरै नै गर्छ, किनकि एक त पहिला सबै फाइललाई एउटा एउटा नम्बर दिनु पर्यो, त्यसपछि नम्बर अनुसार एरेन्ज गर्नु पर्यो, त्यसपछि त्यो फाइल कहिले युज गर्नु पर्यो भने त्यो नम्बर अनुसार खोज्नु पर्यो र युज गर्नु पर्यो, टाइम कन्ज्युम गर्यो। Can not be used by smaller organizations because of its high cost. अब कस्ट त यहाँ कति बढेको छ, यति कस्ट बढेको छ। अब सानो सानो अर्गनाइजेसनमा यस्तो न्युमेरिकल फाइलिङ गर्न थाल्यो भने, न्युमेरिकल फाइलिङको लागि स्टाफ राख्न थाल्यो भने, इन्डेक्स कार्डहरू प्रिपेयर गर्न थाल्यो भने कति धेरै कस्ट बढ्छ त? बढ्दैन? तिनीहरूले त एउटा दुईवटा स्टाफ राख्नु नै, बिजनेसकै कामको लागि स्टाफ राख्नु नै ठुलो कुरा भयो। माथिबाट न्युमेरिकल फाइलिङको लागि स्टाफ राख्नु गयो भने त कस्ट अटोमेटिकली धेरै बढ्छ। It is unsuitable for the organization having more importance of name than number. अब कुनै कुनै अर्गनाइजेसनमा नम्बरभन्दा बढी नेम इम्पोर्टेन्ट हुनसक्छ। अब इम्प्लोइजकै पनि हाम्रो अर्गनाइजेसनमा अब इम्प्लोइजहरू छन्, म्यानेजरहरू छन् होइन, उहाँहरू सबलाई कोडिङ गरिराख्नु, सबको नम्बरहरू छुट्याएर राखिराख्नुभन्दा नेम is much better. कुनै इन्डिभिजुअलको नेम, अर्गनाइजेसनको नेमहरू, नेम बेटर अप्सन हुन्छ नम्बरभन्दा। सो अब त्यस्तो कन्डिसनमा न्युमेरिकल फाइलिङ अलि एप्रोप्रिएट हुँदैन। It is difficult method in comparison to alphabetical filing. Alphabetical filing कति सजिलो छ, त्यो अलमोस्ट सबैले आउँछ होला। कुनै पनि रेसनल मान्छेलाई अल्फाबेटिकल फाइलिङ त आइ नै हाल्छ, तर न्युमेरिकल फाइलिङ त अलिक डिफिकल्ट भयो नि हैन। अब नम्बरको आधारमा, कोडिङको आधारमा कसरी निकाल्ने, कुन पेज कसरी निकाल्ने हैन, इन्ट्री बुक प्रिपेयर गर्नुपर्छ, सेपरेट इन्डेक्स कार्ड युज गर्न कतिलाई आउँदैन। सो सबैले न्युमेरिकल फाइलिङ त्यति इजिली युज गर्न सक्दैन। ओके, सो अब हामी नेक्स्ट क्लासमा पढ्छौँ अरू मेथड्स, अरू remaining two methods, geographical filing and subjective filing. Next क्लासमा हामी यो दुईटा मेथड पढ्छौँ।
फाइलिङको। आजलाई यति नै, बाई बाई।